इस्राएलको इतिहासमा दाउद एक महान राजा मानिन्थ्यो, बहादुर, ईश्वरभक्त र न्यायप्रिय। उनले गोठालोको जीवनबाट सुरु गरेर गोलियतलाई परास्त गरे, साउलपछि इस्राएलको सिंहासनमा आरोहण गरे र राष्ट्रलाई एकतामा बाँधे। तर उनको जीवनमा एउटा घटना आयो जसले उनको प्रतिष्ठा मात्र होइन, उनको आत्मा पनि परीक्षित गर्यो। त्यो घटना थियो बत्सेवासँगको पाप। वसन्त ऋतु आयो जब राजा र सैनिकहरू युद्धमा जान्थे, तर त्यो वर्ष दाउद आफै युद्धमा गएनन्। उनले आफ्नो सेनापति योआबलाई पठाए, जसले इस्राएलका सैनिकहरूलाई अम्मोनीहरूसँग युद्ध गर्न लगायो। दाउद भने यरूशलेमको राजमहलमा रहे। एक साँझ सूर्य अस्ताउँदै गर्दा राजा दाउद आफ्नो महलको छतमाथि हिँडिरहेका थिए। सहर सुन्दर देखिन्थ्यो, सुनका रङमा नुहाएको। त्यही बेला उनको दृष्टि एक घरतिर गयो जहाँ एक सुन्दर स्त्री स्नान गरिरहेकी थिइन्। उनी अत्यन्तै रूपवती थिइन्। दाउदको मन विचलित भयो। उनले सोधपुछ गर्न लगाए, त्यो स्त्री को हो? उनका सेवकहरूले जवाफ दिए, महाराजा, उनी बत्सेवा हुन्, एलियामकी छोरी र उरिया हित्तीकी पत्नी। उरिया दाउदको सेनामा एक बहादुर सैनिक थिए, अहिले युद्धमै थिए। तर दाउदको मनले विवेकको कुरा सुनेनन्। उनले सेवकहरूलाई पठाए बत्सेवालाई ल्याउन। बत्सेवाले राजाको बोलावट अस्वीकार गर्न सकेनन्। दाउदले उनको साथमा पाप गरे, एक विवाहित स्त्रीसँगको सम्बन्ध जो ईश्वरको आज्ञाको उल्लङ्घन थियो। केही समयपछि बत्सेवाले सन्देश पठाइन्, म गर्भवती छु। यो सन्देशले दाउदको मनमा भय ल्यायो। उनको पाप संसारबाट लुकाउन कठिन हुँदै गयो। उनले योजना बनाए उरियालाई युद्धबाट बोलाउने। जब उरिया आए, दाउदले उनलाई युद्धको हालखबर सोधे र भने, घर जाऊ, आराम गर। दाउदको आशा थियो कि उरिया आफ्नै श्रीमतीसँग सुत्नेछन् र त्यसरी गर्भलाई वैध ठहरिनेछ। तर उरियाले त्यो गरेनन्। उनले भने, मेरो प्रभु योआब र मेरो साथीहरू युद्धमै डेरा जमाइरहेका छन्। म कसरी घरमा गएर खाना पिउन र आफ्नी पत्नीको साथमा सुत्न सक्छु? उरियाको निष्ठाले दाउदलाई झन अपराधी महसुस गरायो। 2 दिनसम्म प्रयास गरेपछि पनि उरियाले महलको ढोका बाहिरै सुत्न थाले। अन्तत दाउदले एक भयानक योजना बनाए। उनले योआबलाई पत्र लेखे जसमा लेखिएको थियो, उरियालाई युद्धको सबैभन्दा अगाडि राख, जहाँ युद्ध तीव्र छ, अनि जब शत्रु नजिक आउँछ पछि हट, ताकि ऊ मारियोस्। यो पत्र उरियाले आफै लिएर गए, आफ्नो मृत्युको पत्र, जसको अर्थ उनलाई थाहा थिएन। युद्धमा योआबले आदेश पुरा गरे र उरिया मारे। जब खबर आयो कि उरिया मरे, दाउदले शोक प्रकट गरे, तर भित्रभित्रै उनले सन्तोषको सास लिए। तर जे कुरा मानिसहरूका नजरमा लुकाइन्छ त्यो परमेश्वरको नजरमा खुल्ला हुन्छ। परमेश्वरलाई दाउदको कर्म मन परेन, त्यसैले उनले भविष्यवक्ता नाथानलाई दाउद कहाँ पठाए। नाथान आए र एउटा दृष्टान्त सुनाए। एउटा सहरमा दुईजना मानिस थिए, एक धनी र अर्को गरिब। धनी मानिससँग धेरै भेडा र गाईहरू थिए, तर गरिबसँग केवल एउटा सानो भेडा थियो जसलाई ऊ आफ्नै छोरा जस्तै माया गर्थ्यो। त्यो उसैको थालमा खान्थ्यो, उसैको अँगालोमा सुत्थ्यो। एक दिन धनी मानिस कहाँ पाहुना आयो, तर ऊ आफ्ना भेडाहरू नमारेर त्यो गरिबको एउटै भेडा लिएर पाहुनाको लागि पकायो। यो सुनेर दाउद क्रोधित भएर भने, त्यो धनी मानिसले मृत्युको सजाय पाउनुपर्छ, उसले 4 गुणा क्षतिपूर्ति तिर्नुपर्छ। त्यसपछि नाथानले सिधा भने, महाराजा, त्यो धनी मानिस तपाईँ नै हो। नाथानले दाउदलाई सम्झाए कि परमेश्वरले उनलाई इस्राएल र यहूदाको राज दिएका थिए, अनेक आशिषहरू दिएका थिए, तर तिमीले किन प्रभुको आज्ञा तिरस्कार गर्यौ कि उरियालाई मार्यो र उसकी पत्नीलाई लिएर आफ्नी पत्नी बनायो? नाथानले घोषणा गरे, तिमीले गरेको पापको कारण तिम्रो घरबाट कहिले तरवार टाढा हुने छैन। तिम्रो आफ्नै परिवारभित्र दुःख र विद्रोह उठ्नेछ र तिम्रो गोप्य कर्मको बदलामा परमेश्वरले तिम्रो आफ्नै परिवारमा तिमीमाथि प्रकट रूपमा लाज ल्याउनेछन्। दाउदको मन भत्कियो। उनले आँसु झार्दै भने, मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु। नाथानले जवाफ दिए, प्रभुले तिम्रो पाप क्षमा गर्नुभएको छ, तिमी मर्ने छैनौ, तर तिमीले प्रभुको नाम निन्दामा ल्यायौ, त्यसकारण बत्सेवाबाट जन्मिएको बच्चा मर्नेछ। त्यो बच्चा बिरामी भयो। दाउदले 7 दिनसम्म उपवास गरे, प्रार्थना गरे।
भुइँमा सुते, तर सातौं दिन बच्चा मर्यो। दासीहरूले राजालाई भन्न डराए, तर दाउदले देखे कि बच्चा मर्यो। तब उनले उठेर स्नान गरे, वस्त्र परिवर्तन गरे, मन्दिरमा गएर परमेश्वरलाई आराधना गरे। उनका सेवकहरू अचम्मित भए, बच्चा बाँचिरहेको बेला तिमी रोयौ, अब ऊ मरेपछि तिमी किन खान्छौ र प्रभुलाई आराधना गर्छौ? दाउदले उत्तर दिए, जब बच्चा बाँचिरहेको थियो मैले सोचेँ सायद परमेश्वरले ममाथि दया गर्नुहुन्छ, तर अब ऊ मर्यो कि म किन उपवास गरौँ? म उसकहाँ जान सक्छु, तर ऊ मेरोमा फर्कँदैन। पछिल्लो समयमा दाउदले बत्सेबालाई सान्त्वना दिए। उनी फेरि गर्भवती भइन् र एउटा छोरा जन्माइन्, सोलोमन। नाथान भविष्यवक्ताले बच्चालाई यदिद्याह ईश्वरको प्रिय नाम पनि दिए, जसले जनाउँथ्यो कि परमेश्वरले फेरि दया देखाउनु भएको छ। दाउदको जीवन फेरि अघि बढ्यो, तर त्यो पापको छाया उनको आत्मामा सधैँ रह्यो। पछि उनले भजन सङ्ग्रह 51 लेखे, जहाँ उनले गहिरो पश्चाताप व्यक्त गरे। दाउद र बत्सेबाको कथा केवल व्यभिचार वा अपराधको कथा होइन। यो मानव स्वभाव, पाप, पश्चाताप र दयाको गहिरो कथा हो। दाउद जस्तो परमेश्वरको हृदय अनुसारको मानिस पनि गल्ती गर्न सक्छ यदि उसले आलस्य, वासना र गर्वलाई नियन्त्रण गर्न सकेन भने। तर यस कथाको सुन्दर पक्ष यो हो कि पापपछि पनि मुक्ति सम्भव छ। दाउदले आफ्नो गल्ती स्वीकारे, इमान्दारीसँग पश्चाताप गरे र परमेश्वरको दया पाए। उनको जीवनको उत्तरार्धमा उनले फेरि ईश्वरको इच्छा अनुसार शासन गरे र उनका वंशमा नै पछि येशू ख्रीष्ट जन्मनुभयो, जसले क्षमाको मार्ग मानव जातिलाई देखाए। दाउद र बत्सेबाको कथाले हामीलाई सम्झाउँछ कि कुनै पनि मानिस पापबाट पूर्ण रूपमा अछुतो छैन, कि पाप लुकाउने प्रयास अझ ठुलो विनाश ल्याउँछ र साँचो पश्चातापले मात्र आत्माको मुक्ति सम्भव बनाउँछ। राजा दाउदले यो पीडादायी र महत्त्वपूर्ण पाठ सिके। परमेश्वर बाहेक कसैले हृदयको गहिराईमा हेर्न सक्दैन र उहाँकै सामु क्षमाको ढोका सधैँ खुल्ला रहन्छ।